गएकी एक बालिकामाथि बलात्कार भएछ। हो दर्शकवृन्द, अब न्याय कसले दिन्छ थाहा छैन। केही समय अगाडि तपाईँलाई थाहा छ, माओवादी, काङ्ग्रेस, एमाले मिलेर बहुमतको सरकार बनाएको थियो। त्यही बेलामा पनि एक सानी बालिकाको मृत्यु भएको थियो, बलात्कार गरेर मृत्यु भएको भनेर खबर तपाईँ हामीले सुनेको थियौँ। मैले फरक कुरा गरेको छैन, यहाँ कुरा गर्दैछु निर्मला पन्तको। अझैसम्म न्याय पाएको छैनन् भने अब अर्को पनि फेरि अर्को त्यस्तै प्रकारको घटना भएछ। इरिसा विक नाम गरेकी ती बालिकालाई चार चारजना मिलेर बलात्कार गरेर फालिदिएछन्। हेर्नुहोस्, ट्युसन पढ्न गएकी ती बालिकालाई कसले के गर्यो भन्ने कुरा सरकारलाई थाहा हुनुपर्छ हो, किनकि अहिले हाम्रो छोरीचेलीहरू त्यति सुरक्षित ठानिएन। पिसाचुहरू कति होलान्। अब बालबालिकालाई जोगाउन निकै गाह्रो भइसक्यो। अब छोरी हुर्काउन गाह्रो भयो समाजमा। हो, 12, 13, 14 वर्षसम्म पुर्यायो, आफूले खाइ नखाइ पालेका छोराछोरी भट्टाभट बलात्कार गरेर मर्ने भएपछि अब यी बाउआमाको आँसु चाहिँ कसले पुसिदिन्छ? हो, तपाईँ हामीले रोजेको जेनजी सरकारले पनि अब न्याय दिएन यिनीहरूलाई भने चाहिँ तपाईँ आफै बुझ्नु होला। हिजो जेनजी आन्दोलन गरेको अघिल्लो सरकारले काम गरेन भनेर होइन, हामीले न्याय पाएनौँ। हे सरकार, अब त निस्की भन्दा ननिस्किएपछि चाहिँ यत्रो घटना भएको होइन। अब बालेन आउँदै हुनुहुन्छ, बालेनबाट आशा छ बालेनले न्याय दिनुहुन्छ भन्ने। तर केही समय अगाडि नारी दिवसमा बालेनले लेखेको त्यो फेसबुकको स्ट्याटसबाट थाहा हुन्छ कि न्याय पक्कै मिल्नेछ। तर यो विषयमा हामीले हाम्रो पत्रकार आशिष पोखरेलसँग कुरा गरेका छौँ। उहाँले त्यही ठाउँबाट हामीलाई जानकारी दिइरहनु भएको छ भने आउनुहोस्, हेर्नुहोस् यो भिडियो।
अहिले हामीसँग हुनुहुन्छ 3DI मिडियाका पत्रकार आशिष पोखरेल। आशिषजी, तपाईँ त्यहाँ पुग्दाखेरि कस्तो अवस्था थियो?
हजुर, हामी त्यहाँ पुग्दा फेरि कपडा खोलेको थियो अनि चारजना पक्रेर आज छानबिन हुँदैछ कि। अनि छानबिन हुने बेला प्रहरीलाई सोध्ने बेला चाहिँ उहाँहरूले हामी न्याय दिन्छौँ, यहाँ छानबिन हुँदैछ भन्नुभएको थियो।
आशिषजी, यो पनि खुलाइदिनुहोस् कि उहाँ चारजना चाहिँ जो चाहिँ प्रहरीले पक्राउ गरेछ उहाँहरू को हुनुहुन्थ्यो मृतकको?
अहिले चाहिँ चारजना पक्राउ भएको छ। अनि त्यस मेन चाहिँ त्यो अहिले मृतकको साथी हुनुहुन्छ त, उहाँ चाहिँ प्रहरीहरूले चाहिँ के भन्नुहुन्छ भने उहाँ चारजना चाहिँ त्यही मृतककै साथी हो भन्नुहुन्छ। अब हामी यहाँ सोधखोज गर्दैछौँ।
आशिषजी, तपाईँलाई परिवारबाट केही खबर मिलेको छ कि नै?
परिवारबाट जानकारी पाइयो भने अब हजुरहरूलाई म खबर गर्नेछु। राम्रोसँग जानकारी दिनुभएको छैन र हामीसँग बनिरहनु होला। हामी अब केही सोधखोज गरेर हामीले केही कुरा पत्ता लगायौँ भने हजुरहरूलाई हामी जानकारी दिन्छौँ।
उहाँ हुनुहुन्थ्यो 3DI मिडियाका पत्रकार आशिष।
नमस्कार दर्शकवृन्द, तपाईँहरूलाई केही कुरा सेयर गर्नु मन लाग्यो। तपाईँले जति पनि भिडियो हेर्नुहुन्छ त्यो भिडियो सानो क्लिप मात्रै हुन्छ भने यही टिकटक आइडीको माथि तपाईँले लिङ्क देख्नुहुन्छ, त्यहाँ युट्युब च्यानल छ, त्यसलाई क्लिक गरेर पुरा भिडियो हेर्न सक्नुहुनेछ।